एउटा यस्तो उम्मेद्वार जसको हातमा फूल र घाँटीमा माला छैन, केवल छ हातमा औषधि र घाँटीमा स्वास्थ्य उपकरण। उनी हुन् डाक्टर निकोलश भुसाल, जो अहिले हरेक दिन सडकमा हिँडिरहेकाहरूलाई बोलाउँदै फ्रीमा उपचार गरिरहेका छन् र साथमा निशुल्क रूपमा औषधि दिँदै पनि हिँडेका छन्।
यो पनि ठिकै छ, मुटु पनि ठिक छ, फोक्सो पनि ठिक छ, वेट पनि त्यस्तो कम होइन है।
उनी रूपन्देही क्षेत्र नम्बर 2 बाट जेनजीको जुत्ताको चुनाव चिन्ह लिएर घरदैलोमा छन्, अर्थात् चुनावी मैदानमा उत्रिएका छन्। यति बेला केही उम्मेद्वारहरूको घरदैलो अभियानलाई हेर्दा अचम्म लाग्छ र उनीहरूको हरकत देख्दा एउटा चर्ती कलाको संज्ञा पनि हामीले दिइरहेका छौँ। तर निकोलश भुसालको यो अभियान भने निकै भिन्न रहेको छ। निकोलश आफैमा एउटा डाक्टर भएको हिसाबले पनि आफ्नो घरदैलो अभियानलाई उनी डाक्टर बनेर औषधि बोकेर हिँडिरहेका छन्। उनी भन्छन्, यो देखाउन र मन जित्न गरेको होइन, म मनको डाक्टर हुँ, मनको कुरा सुन्न र बुझ्न पनि यसरी सेवा गर्दै हिँडिरहेको छु।
चुनाव जिते पनि यही गर्ने, चुनाव नजिते पनि यही गर्ने हो होइन। जसरी पनि जनताको सेवामा हो सधैँभरि, पहिला पनि हो, अहिले गरेको होइन। मैले लगभग यही जिल्लामा मात्र 1 लाखभन्दा धेरैको फ्री उपचार गरेको छु यही जिल्लामा मात्रै के होइन, देशभरि 16 लाखको गरेको छु भनेपछि अब मलाई अब त्यो ठिकै छ, मलाई केही आपत्ति नै। अरूले मलाई 1 लाखजना एकजनाको 1000 रुपियाँ हुन्छ हेर्नु पैसा, अहिले यतिजना हेऱ्यो नि त, अझ हस्पिटलमा योभन्दा ठुलो लाइन हुन्छ होइन। तर मलाई चाहिँ त्यो पैसा चाहिएको छैन खास, किन भन्दाखेरि होइन हो
मनको डाक्टर हुनुहुन्छ, मनका कुरा बुझ्न सजिलै नै सक्नुहुन्छ।
के भन्ने अब, त्यही मनका कुरा बुझौँ भन्ने हो। अनि त्यही मनको कुरा बुझेर म त्यो अनुसारले गरेको छु। र मेरो जितेर फलिपापे बबाले होला भन्ने पनि छैन, हारेर केही बिग्रिनेवाला पनि छैन। बुवा नमस्ते, ल कल्याण होस्, आइसक्यो है, ल आउनु है ल। तर देश चाहिँ बन्न पऱ्यो, जनता बन्न पऱ्यो है। हाम्रा साथीभाइ गाउँमा हुन पऱ्यो, हजुर हजुरआमा नाति नातिना घरै बसेर रमाइलो गर्न पाउन पऱ्यो। हाम्रो गाउँठाउँ खाली हुन भएन, हाम्रो गाउँभरि पैसा हुन पऱ्यो होइन। गाउँ फर्क अभियान, देश फर्क महाअभियान, मेरो त त्यही हो।
र हामीले कमेन्ट हेऱ्यौँ भने तपाईँमा भएको त्यो एजेन्डाहरू, भिजनहरू अत्याधिक रूपमा मन पराइन्छ।
लामो सास
तर भोलिका दिनमा के चिन्ता छ भने उहाँले जित्नु होला कि नजित्नु होला भन्ने तपाईँलाई माया गर्ने समर्थकहरूको चिन्ता पनि छ क्या।
मलाई चाहिँ छैन, चिन्ता नगर्नुहोस् पनि है। यदि सक्नुहुन्छ भने यसरी फोन हान्नुहोस्, भोट मागिदिनुहोस्, फेसबुकमा लेखिदिनुहोस्, भोट मागिदिनुहोस्। चिन्ता गरेर के फाइदा? कुनै पनि समस्याको समाधान छ भने समाधान गरौँ, चिन्ता किन गर्ने? यदि समाधान छैन भने छोडिदिउँ, के को चिन्ता होइन, हिँडिदिउँ अगाडि। त्यो चिन्ता नगरौँ जिन्दगीमा कहिले पनि, चिन्तन गरौँ बरु, देशको चिन्तन गरौँ, जनताको चिन्तन गरौँ होइन, हाम्रो चिन्ता नगरौँ। मेरो त आफूलाई केले चिन्तै छैन है। जुत्ता है, नमस्कार हजुर। घोडा बाहेक अरू केही समस्या हजुरलाई?
अरू छैन। अनि मेरो दाइलाई पनि यिनी घुँडा दुखेर हिँड्नै हुन्न, बुढो हुनुहुन्छ, 81-82 वर्षका गुलिमा हुनुहुन्छ, उहाँलाई पनि औषधि लैजानु। यिनी दुइटै घुँडा दुखेर अब चाहिँ हिँड्नै हुन्न।
ल अब घोडाको औषधि गरौँ होइन। खाली पेटमा खानु ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिकको औषधि खाली पेटमा खानु।
हजुर हस्
अलिअलि दुख्यो भने यो सिटामल खानु है, अलिकति बढी दुख्यो भने यो खानु, यसले चाहिँ दुखाइहरू कम गर्छ।
हजुर।
निकोलसलाई नचिन्ने कमै भेटिने गरेका छन्। उनलाई देख्ने बित्तिकै जो पनि आउँछ र हात मिलाउँदै फोटो खिचाएर जाने गरेका छन् अनि उपचार पाएकाले भन्दैछन्, हो हामीलाई यस्तै नेता चाहिएको हो।
अब उहाँलाई चाहिँ अब जनताले एक फेर चाहिँ मौका दिनुपर्छ। मैले यही जो भनेको छु, यही जो भन्नुभयो चाहिँ मैले 16 लाखको औषधि चाहिँ मैले वितरण गरेँ फ्रीमा भन्नुभयो नि, त्यो त एउटा सेवा हो नि। उहाँले यति सेवा गर्नुभयो भने अब यहाँले जित्नुभयो भने त अझै जनताको चाहिँ धेरै सेवा गर्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ आश छ।
हामीले सबैले जिताउँछौँ,
तपाईँहरूले जिताउने
हामीले जिताउने हो, उहाँले जित्ने कुरो त के भयो छैन।
हामीले जित्ने जिताउने हो। अब त्यहाँ वरिपरिकालाई त्यहीँ भनिदिन्छु मैले, लौ जा औषधि हान्न भनिदिन्छु भन्छन्।
उहाँको चुनाव चिन्ह थाहा पाउनु भयो?
चुनाव चिन्ह जुत्ता, जुत्ता नलगाइकन त हिँड्नै पाइएन कर, जुत्ता जस्तो ठुलो केही चाहिँ भएन अहिले त।
लागु हजुर हजुर,
भित्र बाहिर गर्दा नि त्यही चाहियो।
त्यही भने ल त्यही चाहियो,
जुत्ता चाहियो, मान्छे पनि जुत्ता भएकै चाहियो।
जुत्ता भएकै चाहियो हो। यी जम्मै राखेर बसेको छु म त।
के के भन्नुभयो उहाँले अहिले?
जुत्ता राख्नु भन्ने कुरो भयो, एउटा अलि माथि दिनु, जुत्ता राख्छु फेरि आमा कहाँ आउँछु भन्ने कुरो भएछ।
अरू भन्नुभयो? यस आशीर्वाद दिएर जानुभयो।
आशीर्वाद दिएँ।
अहिले निकोलसलाई साथ दिन विभिन्न जिल्लाबाट जेनजीको टिम पनि लागि परेको छ।
यता निकोलसले आफ्नो जित निश्चित रहेको भन्दै आफ्नो घोषणापत्र पनि सार्वजनिक गरेका छन्।
राष्ट्रिय कुराहरूमा चाहिँ यो प्रदेशहरू खारेज गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने होइन, हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल धर्मको राज्य हुनु पर्यो, हाम्रो धर्म बिनाको राज्य हुँदैन, धर्म बचाउनु पर्यो। शिक्षा स्वास्थ्य पुरै फ्री भनेर भएन, गर्न पर्यो, पाउनु पर्यो, जनताले भनेको बेलामा उपचार पाउनु पर्यो। किसानको उत्पादन सरकारले बजार ग्यारेन्टी गर्न पर्यो, हाम्रो गाउँठाउँमा पैसा हुन पर्यो, नेपालको सबै कुरा जल जङ्गल जमिन सबै वैधानिक हुन पर्यो, रक्तचन्दन खेती गर्न पाउनु पर्यो, लोकल रक्सी भाङ खेती सबै खेती गर्न पाउनु पर्यो, किसान धनी हुन पर्यो। यो राष्ट्रिय कुरा भयो। अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ नेपाललाई स्वर्गको पहिचान नेपाल भनेर हामीले गरेका छौँ, त्यो अनुसारको छ। सन्चै हुनुहुन्छ नि है? है ल बुवा एकदम सन्चै हुनुहुन्छ नि। लोकेसन झोलुङ्गे पुल है, झोलुङ्गे पुल गेट, झोलुङ्गे पुलको चोक होइन।
कहिले झोल
बेथरी रोड हो कि?
खान भाइ ल यो झन्डाहरू सब चोक चोकमै टाँस्थ्यौँ है केटाहरू। आया डन्डा खोज नि केटाहरू।
भए पनि हुन्छ।
हजुर भेट भएको थियो होइन, मैले त्यही भएर अलि ढुक्क छ कि म घर घर पहिले पुगिसकेको थिएँ,
जस रमाइलो पनि भइरहेछ है चुनावमा, के भइरहेछ अनुभव कस्तो पाउनु भएको छ?
अनि त्यस मजा आइरहेको छ मलाई है। मैले गाउँ गाउँमा गयो, सेवा गऱ्यो, कहिले र्याली गऱ्यो, कहिले घर दैलो गऱ्यो, कहिले धेरै जसो बिरामीकै सेवा गऱ्यो, कहिले यताको बिरामी कहिले उताको बिरामी, सबै गर्न पाएको छु, एकदम राम्रो छ।
जस एउटा ग्रामीण तहमा रहनुभएका सबैको आवाज सुन्न पाउनु भएको छ है।
पाएको छु। पहिलेदेखि कामै मेरो दुःख पीडा सुन्ने हो कि, म अझै मनको डक्टर, ए मलाई मर्नु मन लाग्यो, जिन्दगी विरक्त लाग्यो डाक्टर साहब, म कहाँ जाउँ भन्छन् कसैले, कसैले मेरो छोरा अस्ट्रेलिया। हजुर प्रेसर एकदम ठिक छ हजुरको, 120/80 नै छ। अरू यो बाहेक अरू के समस्या? ल मुटु पनि ठिक छ हजुरको, ल मुटु ठिक छ, फोक्सो ठिक छ, रगत ठिक छ, कलेजो ठिक छ है। ल ल है ल है
उपचार गर्दै आशीर्वाद लिँदै हुनुहुन्छ।
यसो विविधता गर।
ल के समस्या छ हजुरको पुरानो?
मेरो यो घुँडा दुख्छ हजुर, त्यति हो, अरू
घुँडा दुख्छ है, अरू त्यति है
होइन त निकोलस सर, उपचार गर्दै आशीर्वाद लिँदै हुनुहुन्छ।
हजुर। आशीर्वाद लिँदै उपचार गर्दै, अहिले 6 महिना भएको भए त म सबै घर भ्याइदिन्थेँ, अलिकति थोरै टाइम भयो, 1-2 महिना मात्र भयो, तर मैले भ्याइसकेँ लगभग। यहाँ मैले कोरोनामा पनि मैले 800 जना घरै गएर उपचार गरेको हो कि होइन।
अब त 9 दिन मात्र बाँकी छ, माहौल कस्तो छ यसपालि? निकोलश भुसाललाई चाहिँ कति भोट आउला?
जो 40-45 हजार भोट ल्याएर जितिन्छ, जित्न गाह्रो छैन। अघिल्लो पालि नि यहाँको जनताले जिताइसक्नु भएको हो, यहाँ खुरापाती षड्यन्त्र गरेर चाहिँ हामीलाई लड्न नदिएर हो, तर जितिन्छ, जित्ने कुरामा कुनै शङ्कै छैन। अब कतिले जित्ने भन्ने कुरा, थोरैले जिते नि ठिकै छ, धेरैले जिते नि ठिकै छ, तर मेन कुरा के हो भन्दाखेरि चाहिँ मैले जित्नुभन्दा ठुलो कुरा मेरो देशले जित्नु पऱ्यो कि होइन, मैले बन्नुभन्दा ठुलो मेरो जनता बन्नु पऱ्यो कि।
जित्ने हो, एउटा भोटले पनि जित्ने त्यही हो,
यहाँ गाउँठाउँको हाम्रो जनताहरू चाहिँ सब यता हेर्दा पनि खुसी, यता हेर्दा पनि खुसी हुनु पऱ्यो कि। मेरो घर बन्नुभन्दा ठुलो कुरा यो देशको धरोहर बन्नु पऱ्यो कि। मैले चाहेको चाहिँ हाम्रो साथीभाइ, हामी यही ठाउँमा हुर्केको, यही गाउँमा हुर्केको, हामी 45 जना थियौँ क्लासमा, अहिले 5 जना पनि छैनन् क्या, एकजना मात्रै भेटेको, त्यो पनि विदेशबाट आएको, त्यही भएर मात्रै।
फेरि कतिले त यस्तो नि भन्दा रहेछन् कि अब यो चुनावी माहौलमा बेलामा त किन डक्टर जस्तो गर्नु पर्यो, किन चटक गर्नु पर्यो भनेर मान्छेले फेरि अनेक भन्दा रहेछन् क्या।
भन्नेलाई भन्न दिउँ न, कुकुर कराउँदै जान्छ, कुकुरले टोक्यो भने टोक्दै हिँड्नु भएन नि त होइन, कहाँ कराउँदै जान्छ होइन, आफूले गर्ने काम गर्ने।
आफूले गर्ने सेवा हो।
म डक्टर भए पनि यही गर्ने हो, डक्टर नभए पनि यही गर्ने हो, चुनाव जिते पनि यही गर्ने हो, चुनाव नजिते पनि यही गर्ने हो होइन, जसरी पनि जनताको सेवामा हो सधैँभरि। पहिला पनि हो, अहिले गरेको होइन, मैले लगभग यही जिल्लामा मात्र मैले 1 लाखभन्दा धेरैको फ्री उपचार गरेको छु यही जिल्लामा मात्रै के होइन, देशभरि 16 लाखको गरेको छु भनेपछि अब मलाई अब त्यो ठिकै छ, मलाई केही आपत्ति नै। अरूले मलाई 1 लाखजना एकजनाको 1000 रुपियाँ हुन्छ हेर्नु पैसा, अहिले यतिजना हेऱ्यो नि त, आज हस्पिटलमा योभन्दा ठुलो लाइन हुन्छ होइन, तर मलाई चाहिँ त्यो पैसा चाहिएको छैन खास, किन भन्दाखेरि होइन हो
मनको डाक्टर हुनुहुन्छ, मनका कुरा बुझ्न सजिलै नै सक्नुहुन्छ।
के भन्नु त्यही मनका कुरा बुझौँ भन्ने हो, अनि त्यही मनको कुरा बुझेर म त्यो अनुसारले गरेको छु। मेरो जितेर फलिपापे बबाले होला भन्ने पनि छैन, हारेर केही बिग्रिनेवाला पनि छैन। बुवा नमस्ते, ल कल्याण होस्, आइसक्यो है, ल आउनु है ल। तर देश चाहिँ बन्नु पऱ्यो, जनता बन्नु पऱ्यो है, हाम्रो साथीभाइ गाउँमा हुन पऱ्यो, हजुर र हजुरआमा नाति नातिना घरै बसेर रमाइलो गर्न पाउन पऱ्यो, हाम्रो गाउँठाउँ खाली हुन भएन, हाम्रो गाउँभरि पैसा हुनु पऱ्यो होइन, गाउँ फर्क अभियान देश फर्क महाअभियान, मेरो त त्यही हो।
त्यही हो।
यता हामीले कमेन्ट हेऱ्यौँ भने तपाईँमा भएको त्यो एजेन्डाहरू, भिजनहरू अत्याधिक रूपमा मन पराइन्छ, तर भोलिका दिनमा के चिन्ता छ भने उहाँले जित्नु होला कि नजित्नु होला भन्ने तपाईँलाई माया गर्ने समर्थकहरूको चिन्ता पनि छ क्या।
लामो सास मलाई चाहिँ छैन, चिन्ता नगर्नुहोस् पनि है।
यदि सक्नुहुन्छ भने यसरी फोन हान्नुहोस्, भोट मागिदिनुहोस्, फेसबुकमा लेखिदिनुहोस्, भोट मागिदिनुहोस्। चिन्ता गरेर के फाइदा? कुनै पनि समस्याको समाधान छ भने समाधान गरौँ, चिन्ता किन गर्ने? यदि समाधान छैन भने छोडिदिउँ, के को चिन्ता होइन, हिँडिदिउँ अगाडि। त्यो चिन्ता नगरौँ जिन्दगीमा कहिले पनि, चिन्तन गरौँ बरु, देशको चिन्तन गरौँ, जनताको चिन्तन गरौँ होइन, हाम्रो चिन्ता नगरौँ। मेरो त आफूलाई केले चिन्तै छैन है। जुत्ता है। नमस्कार हजुर। घोडा बाहेक अरू केही समस्या हजुरलाई?
अरू छैन। अनि मेरो दाइलाई पनि यिनी घोडा दुखेर हिँड्नै हुन्न, बुढो हुनुहुन्छ, 81-82 वर्षका गुलीमा हुनुहुन्छ, उहाँलाई पनि ऊ चाहिँ औषधि लैजाउँ। यिनी दुइटै घोडा दुखेर अब चाहिँ हिँड्नै हुन्न।
ल अब घोडाको औषधि गरौँ होइन। खाली पेटमा खानु ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिकको औषधि खाली पेटमा खानु।
हजुर हस्
अलिअलि दुख्यो भने यो सिटामल खानु है, अलिकति बढी दुख्यो भने यो खानु, यसले चाहिँ दुखाइहरू कम गर्छ।
हजुर हजुर
सिटामल खाएको भएर चाहिँ सिटामल नकाटे नि हुन्छ र सिटामल त है। अलिअलि दुख्यो भने यो खानु, बढी दुख्यो भने यो खानु है, बढी दुख्यो भने यो खानु।
हस् हस् हुन्छ ल। अनि दाइलाई बुढो दाइलाई होइन सिटामोलभन्दा अर्कै लैजाउँ, उहाँको अलि अलि बढी।
सकेसम्म कडा दबाई नखानु। दाइलाई पनि यो लग्नु, यो औषधि यो अलि बढी चाहिँ दुख्छ है दाइलाई।
हजुर
दाइलाई मैले छुट्टै स्पेसल औषधि दिन्छु। कहाँ
अब यत्तिको मान्छेलाई कसरी सम्झने, के भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
हजुर, मैले उहाँले त यति चाहिँ जनताको लागि सेवा गर्नुभएको छ नि, अब उहाँलाई चाहिँ अब जनताले एक फेर चाहिँ मौका दिनुपर्छ, मैले यही जो भनेको छु।
हजुरले दिने कि नदिने?
होइन, म त अब यहाँ मेरो घर गुल्मी हो है, यहाँ हुन्थ्यो भने म दिन्थेँ है।
यहाँ भएकालाई भनिदिनुहुन्छ उहाँ
अनि यहाँ भएकालाई मैले भन्छु
तर पनि नेताहरू अरू भोट माग्दा अरू तरिकाले आउँछन् होइन, म त डक्टर बनेर आउँदा चाहिँ कस्तो मान्नुभयो?
होइन, उहाँले चाहिँ यहीँ जो भन्नुभयो चाहिँ मैले 16 लाखको औषधि चाहिँ मैले वितरण गरेँ फ्रीमा भन्नुभयो नि, त्यो त एउटा सेवा हो नि। उहाँले यति सेवा गर्नुभयो भने अब यहाँले जित्नुभयो भने त अझै जनताको चाहिँ धेरै सेवा गर्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ आश छ।
हस्, धन्यवाद। अब अरूलाई पनि उपचार गर्न चाहिँ एकदम लाइन छ, सबैले चाहिँ एकदमै सम्झिरहनु भएको छ उहाँलाई भेट्नको लागि।
हस् हस्।
उहाँ जहाँ जहाँ पुग्नुहुन्छ त्यहीँ त्यहीँ बिरामीहरू पनि पुगिरहनु भएको छ। अस्पतालमा महँगो खर्च तिरेर जानुपर्छ। यसरी बाटोमा हिँड्नेहरू पनि गाडी रोक्दै भेट्दै आशीर्वाद दिँदै हुनुहुन्छ डाक्टर निकोलस भुसाललाई। उहाँको चुनाव चिन्ह जेनजीको जुत्ता हो। आमा हजुर नमस्कार, हजुर पनि उपचार गर्न आउनुभयो?
नमस्कार। हजुर।
उहाँलाई बाटोमा यसरी झ्याप्प भेटाएर रोकिदिनु भयो कि पहिले थाहा थियो?
थाहा छैन, म त यताबाट आइरहेको थिएँ, त्यहाँबाट यहाँ के हो रहेछ भनेर हेरेको, यस्तो आउनु रहेछ भने थाहा भयो। म फेरि
कस्तो लागिरहेछ आज यसरी बाटोमा हिँड्नेहरूलाई उपचार गरिरहनु भएको छ होइन?
ठिकै रह, अब ठिकै छ। अब जनताको सेवा गर्न आउनुभएको छ, हामीले सेवा लिइरहौँ।
यतिको नेताहरूले जित्नुपर्छ है,
हजुर
है।
सेवा गर्नेलाई चाहिँ एकचोटि मौका दिनुपर्छ भन्नुहुन्छ हजुर।
हजुर हजुर।
ल
आमा के भन्नुहुन्छ हजुरले?
मलाई बोल्नै आउँदैन।
त्यही पनि हेर्दा उहाँको यो काम देख्दा कस्तो लागेको छ?
राम्रो लाग्यो,
राम्रो लाग्यो।
राम्रो लाग्यो।
भाइ निशान, उतातिरकोलाई नि अलिअलि भन ल।
ए यसो प्रेसर चेक गरौँ, सिटामोलहरू यसो टाउको दुख्छ के अरे, त्यो दिनमा।
यसरी चाहिँ उहाँका समर्थकहरूले उहाँलाई साथ दिइरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, आफ्ना कुराहरू सुनाइरहनु भएको छ।
तपाईलाई निकोलसको यो घर दैलो अभियान कस्तो लाग्यो?